जय मसीह तथा नमस्कार, यहाँलाई स्वागत छ यो जीवन गवाई कार्यक्रममा। अनि तपाईहरुको माझ फेरि अर्को नयाँ एपिसोड लिएर म उपस्थित भइसकेको छु। अनि आज हामीसँग हुनुहुन्छ सुनसरी जिल्ला धरान 20 नम्बर वडा भालढुङ्गा एलोहिम चर्चबाट चाहिँ हाम्रो पास्टर बुवा हुनुहुन्छ। आज उहाँको जीवनमा परमेश्वरले दिनुभएको जिउँदो गवाई लिएर म यहाँ उपस्थित भइसकेको छु। उहाँ वृद्ध अवस्थामा पुगिसकेको हुनुहुन्छ, तर पनि एउटा परमेश्वरको राज्यको निम्ति असल तरिकाले चाहिँ अझै पनि त्यो जोस लिएर चाहिँ आत्मामा एउटा जोस लिएर अघि बढिरहनु भएको छ। अनि यो ठाउँमा उहाँले चाहिँ एउटा असल तरिकाले यहाँको मण्डली एउटा सेवकाई गर्ने व्यक्तिहरूलाई चाहिँ असल तरिकाले डोराइरहनु भएको छ, त्यो उत्साह दिइरहनु भएको छ। अनि आज उहाँकै यो स्थानीय यो मण्डलीमा आएर उहाँसँग म कुराकानी गर्न लागिरहेको छु। अनि उहाँको जीवनमा परमेश्वरलाई कसरी चिन्ने अवसरहरू पाउनुभयो, अनि उहाँलाई पछ्याउने कसरी अवसर पाउनुभयो र उहाँ चाहिँ पास्टर सेवका एउटा मण्डलीको जिम्मेवारी कसरी त्यो निर्वाह गर्ने उहाँमा त्यो प्रेरणाहरू आयो, उहाँसँग त्यो कुराहरूसँग सम्बन्धित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यो समय म उहाँलाई स्वागत गर्नेछु। जय मसीह बुवा, हजुरलाई स्वागत छ हाम्रो यो कार्यक्रममा।
जय मसीह।
हजुरको छोटो परिचय आज हाम्रो यो कार्यक्रममा हजुरले बताइदिनुहोस् न।
यहाँहरूले जय मसीह। यहाँ हाम्रो यस्तो विगत ठाउँमा आएर यसरी सेवा गरिदिनु भएकोलाई धन्यवाद।
हजुर
अनि मेरो चाहिँ जन्म चाहिँ 4 नम्बर भोजपुर जिल्ला हो।
हजुर
अनि म सानो बालकालमै यहाँ आएँ, यो भालढुङ्गा भन्ने ठाउँमा।
हजुर हजुर
यहाँ मेरो फुपूहरू हुनुहुन्थ्यो।
ए हजुर।
अनि त्यहाँबाट फुपूहरूकै घरमा हुर्किएर अनि हुर्किँदा बस्दा अनि त्यतै यतै घरजम गरियो।
कति वर्षको पुग्नुभयो हजुर अहिले?
म अहिले 69।
69 पुगिसक्नुभयो।
हजुर
अहिले त हजुर त एउटा पास्टर सेवकाई पनि गरिरहनु भएको छ, एउटा यो जोस छ, वृद्ध अवस्थामा पुगिसक्नुभयो र पनि जोस मेटाएको छैन अझै।
हजुर हजुर हजुर। खै अब प्रभुको सेवा गर्नुपर्छ भन्ने जोस चाहिँ छ।
हजुर, कति जति हुनुहुन्छ हजुरहरू यहाँ अहिले यो ठाउँमा सेवकाई गर्ने, कतिजनालाई चाहिँ सेवकाई दिइरहनु भएको छ यो ठाउँबाट?
यहाँ अब हाम्रो मण्डली सानै छ होइन, त्यति बढेको छैन।
हजुर
यहाँनिर अब दुईजना एल्डर, दुईजना डिकनहरू छन्, अनि एकजना सेविका, अनि एकजना एल्डर, अनि यति छ उहाँहरू।
हजुर हजुर ए हजुर
अनि सदस्यहरू छन्, बाल सङ्गति, जवान सङ्गति, अनि यिनीहरूले चाहिँ म
हजुर बाल सङ्गति जन सङ्गति सबै भइरहेछ अहिले।
हुन्छ यहाँ हुन्छ।
ए हजुर। हजुरले एउटा येशू ख्रीष्टलाई मुक्तिदाता भनेर चिन्ने अवसर चाहिँ हजुरले कसरी पाउनुभयो त, उहाँलाई पछ्याउने अवसर हजुरले?
म चाहिँ एउटा रोग पीडित हो होइन, अब ढल्ने बिमार भएको व्यक्ति, अनि भूतात्मा भन्दो रहेछ बाइबलमा चाहिँ।
हजुर हजुर।
अनि त्यसमा मेरो अब भएको अलिअलि भएको जयजेठाहरू पनि धामीले खुवाउँदा खुवाउँदा अनि सके।
कति वर्षको उमेरबाट त्यस्तो हुनुभयो हजुर चाहिँ?
म चाहिँ अब त्यो चाहिँ भन्नु 16-17 वर्षकै उमेर,
16-17 वर्ष उमेरदेखि?
अनि त्यस्तो भयो। अनि त्यहाँबाट मैले चाहिँ यो रोगबाट निको हुनु मैले नयाँ जीवन पाउने थिएँ भन्ने चाहिँ भित्री इच्छा लागिरहन्थ्यो।
हजुर हजुर
अनि त्यसो गर्दा गर्दा धामी झाँक्री लगाइयो, केही नहुने, निको नहुने।
हजुर।
अनि त्यहाँबाट पछाडि म अब मर्नै पर्यो भनेर परिवारबाट म हिँडेँ आसामतिर त्यागेर।
परिवार त्यागेर कता हजुर, भोजपुरबाट कि या हजुर यता झरिसक्नु भएको थियो सुनसरीतिर?
म सुनसरीमा थिएँ त्यतिखेर।
ए सुनसरी झरिसक्नु भएको थियो। ए हजुर
भोजपुरबाट त म 2011 सालमा झरेको हो।
ए हजुर
अनि त्यहाँ यहाँबाट म हिँडेँ, अनि आखिरी निको नहुने रोग लागेको छ भनेर उतै मर्नु भनेर गएको।
हजुर
तर प्रभुको इच्छा चाहिँ त्यस्तो रहेनछ।
हजुर
म उहाँ गएपछि अब मिजोराम भन्ने ठाउँ पुगेपछि त्यस्तै ढल्दै ओर्दै अनि त्यहाँ पुगेपछि अनि त्यहाँको मिजो क्रिस्चियनहरूले अनि मलाई प्रार्थना गरिदियो, अनि मलाई निको भयो, प्रभुले निको पार्नुभयो भनौँ न।
हजुर हजुर।
त्यहाँबाट अनन्त जीवन पाएँ। साँच्चै नै मैले सोचेको नयाँ जीवन चाहिँ त्यहाँ रहेछ।
अनि
जस्तै हजुरले चाहिँ जब यहाँबाट जानुभयो, गएपछि उताकै बासिन्दा उहाँका व्यक्तिहरू मानिसहरूद्वारा चाहिँ हजुरले प्रभुलाई चिन्ने मौका पाउनुभएको हजुरले?
हजुर, होइन, नेपालकै साथीहरू थिए, तर उनीहरू चाहिँ अब इन्डियामा बसेर सेवाकाई गर्थे।
ए हजुर। ए ए
अनि उनीहरूको तर्फ मैले अनि चिन्ने पाएँ, मौका पाएँ।
ए ए ए हजुर। हजुरले त्यसपछिको दिनहरू जस्तै प्रभुलाई उता पाउनुभयो, अनि कति सालतिर फेरि हजुर नेपाल आएर त्यसपछि के गर्नुभयो त त्यसपछिको दिनहरू?
हजुर। अब म त 35-36 सालमा यहाँ नेपालबाट गएको, अनि उताबाट चाहिँ त 47 सालमा म आएँ है, नेपाल आएँ।
हजुर। हजुर। हजुर।
त्यो पनि नेपाल आउने पर्ने चाहिँ के भयो भनेदेखि अब मैले अनन्त जीवन पाएको चाहिँ यो ठाउँ यहीँ नै म आएर बसेको, यही ठाउँको साथीभाइहरूले पाउनुपर्छ भन्ने पवित्र आत्माले हो या केले हो होइन।
लगभग हजुर जस्तै यहाँबाट इन्डिया जानुभयो, जुन ठाउँमा जानुभयो त्यो ठाउँमा चाहिँ हजुरले कति वर्षपछि चाहिँ चिन्ने मौका पाउनुभयो प्रभुलाई, लगभग त्यो टाइमिङ भनौँ न?
हजुर, त्यो टाइम त मैले 1.5 वर्षभित्रैमा, 1.5 वर्षभित्रै।
यहाँबाट गएपछि 1.5 वर्ष भनेपछि हजुरले 46 सालमा फेरि नेपाल फर्किनु भयो भने लगभग 10 वर्षको अवधिमा हजुर एकदमै प्रभुमा गहिरिने अवसरहरू चाहिँ पाउनु भएछ।
हजुर, छैन। हजुर हजुर,
ए हजुर। त्यसपछि हजुर नेपाल आउनुभयो।
नेपाल आएँ। नेपाल आएपछि होइन अब यही नै सेवकाई यसो गर्दै बसिरहेको छु।
हजुर। अब यहाँ आएपछि यहीँ स्थानीय यहीँ रहेर हजुरले सेवकाईहरू सुरु गर्नुभयो हजुरले होइन?
हजुर हजुर
कति वर्ष जस्तै अब हजुरले एउटा पास्टर सेवक, अहिले त पास्टर हुनुहुन्छ हजुर होइन?
हजुर, पास्टर।
जस्तै पास्टर सेवकाई अभिषेक हुनुभएको चाहिँ कति भयो हजुर?
2060 सालमा।
2060 सालमा।
हजुर, 37 सालमा मैले प्रभुलाई चिनेँ, त्यहाँबाट लगत्तै आइहालेँ।
हजुर।
अनि त्यहाँबाट अब हिसाब गरौँ न।
भनेपछि हजुर पछि यता आउनुभयो, आएपछि अब जुन हजुर पास्टर अभिषेकहरू हुनुभयो, हजुर चाहिँ कोद्वारा पास्टर अभिषेक हुनुभयो? यही स्थानीय मण्डलीमै या कोहीद्वारा?
ए म त ऊ यसो त्यो होम कन्सर्नमा काम गर्थेँ।
हजुर।
त्यहाँनिर मलाई उतातिर त्यो विद्यार्थीहरू
नखु भनेपछि ललितपुर।
नखुमा ललितपुर जिल्ला, अनि त्यहाँनिर चाहिँ अब मलाई त्यो के चाहिँ बिटिसिपी गर्न पठाइयो।
हजुर। हजुर।
अनि त्यही बिटिसिपीमै मलाई अभिषेक गर्यो।
हजुर यहाँबाटै स्थानीय मण्डलीहरूको पहलमा या कोद्वारा चाहिँ प्रेरित भएर हजुर त्यो ठाउँमा जाने अवसर एउटा उत्प्रेरणा चाहिँ पाउनुभयो हजुरले?
खै त्यो त अचम्मै प्रभुको इच्छा हो।
हजुर।
अनि अब म त एलोहिम चर्च हो, अनि त्यहाँनिर म होम कन्सर्नमा काम गर्थेँ।
हजुर।
अनि होम कन्सर्नबाट मलाई उता बोलाइयो, अनि त्यहाँ तालिम बिटिसिपी दियो, अनि त्यही बिटिसिपीबाटै मलाई अभिषेक गर्यो।
हजुर। हजुर। हजुर जुन ठाउँमा जानुभयो त्यो ठाउँमा चाहिँ के कस्ता कुराहरू, के कस्ता शिक्षा, के को लागि चाहिँ त्यो विशेष त्यहाँ के कस्तो कुराहरू सिकाइन्छ त्यो ठाउँमा चाहिँ हजुर?
हजुर
जस्तै जुन होम कन्सर्न भन्नुभयो नि हजुरले होइन, त्यहाँ चाहिँ के कस्ता कार्यहरू हुन्छ हजुरलाई त्यो?
हजुर हजुर, त्यो होम कन्सर्न भन्ने चाहिँ के हो, प्रत्येक घरमा चाहिँ पत्र पुऱ्याउने त्यो होम कन्सर्न भन्दो रहेछ होइन।
हजुर। हजुर। ए ए ए हजुर।
अनि त्यहाँनिर एउटा पत्रकार जस्तो, अनि उनीहरू घरमा नभेटे पनि ढोकामा त्यो कुनै ठाउँमा देख्ने ठाउँमा राखिदिनु भन्ने शिक्षा हो।
हजुर।
अनि नेपालमा जहीँ पनि, इन्डियामा जहीँ पनि सबैले येशूको नाम चाहिँ सुनोस् भन्ने होम कन्सर्नको मुक्तिको हजुर त्यो रहेछ।
ए ए ए जस मुक्तिको बारेमा। ए ए जस्तो भनेपछि एउटा हजुर त प्रचार एउटा मुक्तिको विषयमा हजुरले सुनाउँदै हिँड्नु भएको जस्तै भनौँ न एउटा प्रचार।
हजुर हजुर, त्यो मान्छे भेट्यो भने अब येशूको विषयमा सुनाए, भेटेन भने त्यहीँ राखिदियो उनीहरूको घर छेउमा पिँढीमा, कहीँ हावाले नउडाउने गरेर।
हजुर।
अनि त्यो काम गर्थेँ म।
जस्तै त्यो अहिले पनि भइरहेको छ या कस्तो छ हजुरलाई के थाहा छ कि छैन हजुरलाई?
सुदूरपश्चिम अञ्चलतिर त हुँदैछ जस्तो छ।
ए हजुर।
हजुर, हाम्रो नेपालमा पूर्व नेपालमा चाहिँ छैन।
ए हजुर, अहिले त अब भनेको हरेक कुराहरूको सुविधाहरू नआएको कारणले गर्दा पनि एउटा सहज चाहिँ छ भनौँ न।
हजुर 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 हजुर
धेरै लामो समय हजुर पास्टर सेवकाई गरिरहनु भएको छ होइन?
हजुर।
अनि यो पास्टर सेवकाई गर्दै गर्दा मण्डलीभित्र अनि हजुरको त्यो जीवनमा चाहिँ के कस्ता अब चुनौतीहरू चाहिँ आइरहेका छन् हजुरको जीवनमा अहिले?
त्यो चुनौती त कति आउँछ आउँछ नि होइन, चुनौती त अब राम्रो नराम्रो आइरहन्छ, र पनि अब प्रभुको काम गर्छु भन्ने चाहिँ एउटा हिक्मत चाहिँ म हारेको छुइनँ।
हजुर हजुर। भनेपछि एउटा जुन कुरा आफूले गरिँदैछ, जुन कुरा चाहिँ परमेश्वरले आफ्नो लागि दिँदै हुनुहुन्छ, त्यो कुरामा चाहिँ आफू जस्तो सुकै परिस्थिति पनि अघि बढ्नु पऱ्यो होइन?
हजुर हजुर हजुर, त्यही हो, त्यही लाग्छ।
हजुरले त अब धेरै खालको अब यो विश्वासीहरू हुन्छ, प्रभुलाई धेरै खालको विश्वास गर्ने पछ्याउने व्यक्तिहरू हुन्छ। यो सेवकाईभित्र आउँदै गर्दा, यो मण्डलीमा प्रवेश गर्दै गर्दा हजुरले धेरै कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ।
हजुर हजुर।
जस्तै यो भित्र हेर्दै गर्दा हजुर कस्ता कस्ता व्यक्तिहरू पनि हुन्छन् जस्तो लाग्छ विश्वासी जगतभित्र, सेवकाईभित्र?
यो सेवाकाईमा त अब के भनौँ भने अब विश्वासीले सुन्छन् होइन, तब त हजुर हजुर तर
हजुर, होइन, यो कुराहरू त खुलाउनु पर्ने नै हुन्छ र अब पास्टर एउटा भएपछि, मण्डलीको एउटा गोठालो जस्तो भएपछि एउटा सबै कुराहरू खुलाउनु पर्ने पनि हुन्छ र त्यो कुरा आफूले भएको कमी कमजोरीहरू होइन सबै कुराहरू त भन्नुपर्ने पनि हुन्छ होइन?
हजुर हजुर
विश्वासीहरू एउटा प्रभुलाई पछ्याएको व्यक्तिहरू एउटा सजग हुनुपर्ने अवस्था हुन्छ।
हजुर
त्यस कारणले गर्दा चाहिँ मैले हजुरलाई यो कुराहरू भनेको।
हजुर।
हजुरले के भन्न चाहन्छ यो कुराहरूमा?
यो त एकदमै राम्रो हजुरले प्रश्न गर्नुभयो, किनभने हाम्रो इसाई जगतमा होइन हामी विश्वासी किन विश्वासी बन्यौँ त?
हजुर। हजुर।
एउटा परमेश्वर येशू ख्रीष्टको जुवा बोक्नुलाई होइन, एउटा योग्यको हुनुपर्छ हामी चाहिँ होइन।
हजुर।
जुवा बोक्ने लायकको भएन भनेदेखि किनभने हाम्रो लक्ष्यमा पुग्नु सक्दैनौँ भन्ने।
हजुर।
अनि हामी क्रिस्चियनहरू जति भए तापनि नामधारी क्रिस्चियन चाहिँ हुनु भएन भन्ने मलाई लाग्छ होइन।
हजुर।
त्यस्तो पछाडिएको अनि क्रिस्चियनहरूलाई म उत्साह दिन चाहन्छु ताकि विश्वासमा अगाडि बढ्नुहोस् भनेर।
हामी सेवकाईको क्षेत्रमा लागेको व्यक्ति चाहिँ एउटा परमेश्वरको असल उद्देश्यलाई होइन लिएर उहाँको जुन योजनाहरूलाई चाहिँ पक्रेर हामी अघि बढ्नुपर्छ भन्ने चाहिँ हजुरको सन्देश हुन्छ।
हजुर,
चाहिँ यो कार्यक्रमबाट चाहिँ एउटा ख्रिस्टलाई नपाएकाहरू, नचिनेकाहरू कति व्यक्तिहरू हुनुहुन्छ, अनि उहाँहरूलाई हजुरले के कस्तो सल्लाह, सुझाव, सन्देशहरू दिन चाहनुहुन्छ हजुरले यो कार्यक्रमद्वारा चाहिँ?
यो ख्रिस्टलाई नचिनेकोहरूलाई त एकदमै स्वागत सायद होइन, उहाँ सबैले चिन्नुपर्छ येशूलाई।
हजुर हजुर हजुर
येशू ख्रिस्टमा चाहिँ अनन्त जीवन, उद्धार र मुक्ति, यो चाहिँ यो तिनवटा कुरा छ होइन।
हजुर हजुर
अनि साँच्चै नै येशूलाई पछ्याउनेहरू कहिले पनि भ्रममा पर्दैनन्।
हजुर
उहाँ येशू ख्रिस्ट चाहिँ जीवनको लागि आउनुभएको हो, कुनै धर्म होइन यो, किनभने उहाँले चाहिँ हामीले जीवन दिन सक्नुहुन्छ भन्ने म सन्देश दिन्छु होइन।
हजुर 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 हजुर
किनभने येशूमा मात्रै जीवन चाहिँ छ, अरू कतै छैन।
हजुर
कुनै धर्महरूमा म देख्दिनँ, म किनभनेदेखि येशूमा चाहिँ अनन्त जीवन, उद्धार र मुक्ति चाहिँ छ भन्ने म ठोकुवा दिन चाहन्छु। किनभने उहाँ चाहिँ मृत्युले पनि उहाँलाई थुनिराख्नु सकेन, यो चाहिँ हो।
हजुर। हजुरलाई धेरै धन्यवाद।
धन्यवाद।
आज हामीलाई यो महत्त्वपूर्ण समय आज हामीलाई दिनुभयो। साथै आज यो कार्यक्रमलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। अनि उहाँ जति बुवाको जीवनबाट यहाँले पक्कै पनि आशिष पाउनुभएको छ भन्ने हामी विश्वास गर्दछौँ भन्दै आजको यो कार्यक्रमलाई हामी यतिमै राख्नेछौँ। अनि अर्को एपिसोड लिएर फेरि यहाँहरूको माझमा उपस्थित हुने नै छु भन्दै हामी यहाँबाट बिदाई हुन चाहन्छौँ। सबैजनालाई जय मसीह।